सम्पूर्ण गुरुबा गुरुआमाहरू गुड मर्निङ, नमस्कार। आवाज सुनिराख्नु भएको छ मेरो? भन्नु त आवाज आइरहेछ? Hello hello hello, mic check, mic check, hello hello, आवाज सुनिराख्नु भएको छ? आवाज आइरहेछ है। ओके, ल साथीहरू जोडिँदै हुनुहुन्छ, एकैछिन वेट गरौँ। ल अब शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 679 सिटमा चाहिँ है यो सङ्ख्यामा चाहिँ भ्याकेन्सी आएसँगै है पढाइ सेवाले अब देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट तपाईहरुलाई यो के त भन्दा निम्न माध्यमिक तहका लागि तयारी कक्षाहरू सुरु गरेको छ है। ओके, हिजो बेलुका क्लास भएको रहेछ, हुरी चलेर लिन पाइनँ। ओके, चिन्ता नगर्नुहोस्, अब त्यो क्लासको ब्याकअप भिडियो आइहाल्छ है। केही छुटेको भए अनलाइनको सुविधा नै यो हो कि ब्याकअप भिडियो हुन्छ, त्यसले कभर गर्न सकिन्छ है। ओके, ल त्यसपछि अब तपाईहरुलाई है जस्तो यो निम्न माध्यमिक र प्राथमिक तह दुवैका लागि आइक्यूको पाठ्यक्रम एक्ज्याक्टली के छ, सेम छ है, एक्ज्याक्टली एउटै छ, सबै टपिकहरू सेम छन्। सोध्ने भनेको 10 अङ्ककै प्रश्न हो, 5वटा प्रश्न हो दुवैमा है त। त्यसो भएदेखि हेर्नुहोस् त, अब यो बौद्धिक परीक्षण हैन, जेनरल मेन्टल एबिलिटी टेस्ट भनेर जुन छ यसलाई चाहिँ 4वटा खण्डमा विभाजन गरेर पाठ्यक्रम राखिएको छ। शाब्दिक बौद्धिक परीक्षण भर्बल इन्टेलिजेन्स टेस्ट अन्तर्गत तपाईँको वर्ड नलेज टेस्ट, त्यसै गरी एनालोजी सम्बन्ध परीक्षणका कुराहरू हैन, अड एन्ड आउटका कुराहरू, त्यसै गरी एन्टोनिम सिनोनिमका कुराहरू, भर्बल पजलहरू लगायतका टपिकहरू पर्दछन् भने त्यसै गरी म्याथमेटिकल एबिलिटी अन्तर्गत series problem, fill in the missing numbers हैन, त्यसै गरी mathematical puzzles, fraction and decimal, percentage and ratio, profit and loss, time and work, त्यसै गरी data checking, data interpretation, data verification लगायतका टपिकहरू छन् है। त्यसै गरी तपाईहरुको अर्को स्पेसल रिजनिङ स्किल्स अन्तर्गत अब्जेक्ट एसेम्ब्ली, डिजिट अथवा सिम्बल कोडिङ, त्यसै गरी तपाईको picture arrangement, picture completion, matrix reasoning लगायतका चाहिँ टपिकहरू यसमा रहन्छन् भनेदेखि भिजुअल अथवा पर्पेचुअल स्किल्स अन्तर्गत चाहिँ stringing separate related pieces of information, picking out identical things from a collection, identifying the odd and out लगायतका चाहिँ के हुन्छन् त तपाईहरुको टपिकहरू रहन्छन्। ल हिजो हामीले कुन टपिकबाट सुरु गरेका थियौँ भन्नुहोस् त? हिजो हामीले कुन टपिकबाट सुरु गरेका थियौँ ल भन्नुहोस्? हिजो को को जोइन हुनुभएको रहेछ ल हेरौँ त, कुन टपिकबाट चाहिँ हामीले सुरु गरिएको थियो भन्नुहोस् त। ल कुन टपिकबाट हामीले सुरु गरेका थियौँ ल भन्नुहोस्? कोडिङ डिकोडिङ, भेरी गुड। ल त्यसभएदेखि अब आज हामी के गर्छौँ भन्दाखेरि यो कोडिङ डिकोडिङलाई के गर्छौँ त कन्टिन्यू गर्छौँ है। कोडिङ डिकोडिङ हाम्रो के हुन्छ त कन्टिन्यू हुन्छ। ल त्यसभएदेखि हामी कति नम्बरमा पुगेका थियौँ कोडिङ डिकोडिङको? ल कोडिङ डिकोडिङको कति नम्बरमा भन्दा 2 नम्बर सकिएको थियो, 3 नम्बरदेखिको होला। ल यसको एन्सर भन्नुहोस् त हजुरहरूले। एउटा निश्चित कोड भाषामा प्रिजनलाई INOPRS code गरिन्छ, सोही तर्क अनुसार मिररलाई कसरी कोड गरिन्छ भनेको छ। ल हजुरहरूले एकछिन दिमाग लगाउनुहोस् त के हुन्छ यसको एन्सर। ल हिजो पढेको आधारमा है, पहिला दिएको कोड र के दिएको वर्ड र त्यसको कोडको बिच के चाहिँ रिलेसन छ त, के आधारमा कुन नियमको आधारमा कोड भएको छ त त्यो पत्ता लगाउने है। त्यो पत्ता लगाइसकेपछि त्यही नियम लगाएर सोधिएको शब्दको के गर्ने त कोड पत्ता लगाउने हो। ल त्यसपछि अब हेर्नुहोस् है त हजुरहरूले के हुन्छ। प्रिजनको कोड INOPRS। अब राम्रोसँग हेर्नु, हिजो पढेको छ जे हामीले त्यो नियम लागू हुन्छ कि हुँदैन पहिला यहाँ हेरौँ है। प्रिजन है त, प्रिजनको कोड INOPRS छ, INOPRS छ। प्रिजनमा कतिवटा लेटर छन्? 3 3 6वटा लेटर छन्। अब तपाईँलाई मिररको कोड चाहियो, MIRROR मिररको कोड चाहियो भने पहिलो तेस्रो हेर्नुहोस् त, यो तेस्रो स्थानको अक्षर पहिलोमा गएको रहेछ भनेपछि यसको तेस्रो स्थानको अक्षर आर पहिलोमा हुनु पर्यो। आर पहिलोमा यो दुईटा अप्सनमा छ है। जस्तै यस्तो भनेको क्या मैले 1 2 3 4 5 6 गरेर यसलाई नम्बरिङ गर्नुभयो भने अब तपाईँको कोडमा हेर्नुहोस् त, यो तेस्रो प्लेसको आई चाहिँ पहिलोमा आयो, त्यसपछि छैटौँ प्लेसको आयो अरे हो, छैटौँ प्लेसको एन आयो। भनेपछि आर पछि फेरि के आउने भयो? आरै आउने भयो है। आर पछि के आउने भयो? आरै आउने भयो। ल त्यसोदेखि ओ, ओ भनेको पाँचौँ प्लेसको आयो है, पाँचौँ प्लेसको आयो। अब पाँचौँ प्लेसको आरआर पछि ओ, अब आरआर पछि ओ भएको अप्सन छ त? हेर्नुहोस् त, आरआर पछि ओ भएको कुनै अप्सन छ भन्नुहोस् त? आरआर पछि ओ छ त? छैन। मजाले झुक्क्यायो नि त, धेरैले सी भन्नुभएछ है, धेरै साथीहरूले चाहिँ सी भन्नुभएछ, तर आरआर पछि ओ छ त यहाँ भन्नु त मलाई, भन्नुहोस्। ल भन्नुहोस् त, आरआर पछि ओ कतै छ भन्नुहोस्? छैन। त्यसो भए अब के गर्ने त? यसलाई के गर्ने? क्वेसन रङ भन्ने कि फेरि के गर्ने त? अर्को तरिकाले सोच्ने है, फेरि के गर्ने त? अर्को तरिकाले सोच्ने है। त्यसो अब हेर्नु है त, त्यसो भए अब यो तरिका मिलेन, यो तरिका फेल खायो। अब यति नम्बरको हेर्नुहोस् त, यति नम्बरको तेस्रो नम्बरको अक्षर पहिलोमा गयो, दोस्रोको पाँचमा गयो भन्ने लजिक त यहाँनिर गोलखाडी खाइहाल्यो। गोलखाडी गयो यो लजिक भनेपछि अब हामीले के गर्ने भन्दाखेरि अलिक फरक ढङ्गले सोच्ने है त। अब के त भन्दा यिनै अक्षर हो, प्रिजनमा जे जे लेटर छन् कोडमा पनि तिनै लेटर छन्, मिररमा जे जे लेटर छन् कोडमा के छन् तिनै लेटर छन्। त्यसो भने अब तपाईँले के बुझ्ने भनेदेखि जस्तो अब यी लेटरहरू छन् यहाँ छोडिदिनुहोस्, यी लेटरलाई एकचोटि प्लेस भ्यालु लेखी हेर्नुहोस् त। यो आई भनेको 9 हो, एन भनेको 14 हो, ओ भनेको 15 हो, पी भनेको 16 हो, आर भनेको 18 हो, एस भनेको 19 हो। ल यिनीहरूको के त भन्दा यो के त वर्डमा भएको क्रम होइन कि यी अक्षरहरूको वर्णमालाको चाहिँ क्रम मैले लेखेँ भने अब यो 9 14 15 16 18 19 देखेपछि केही कुरा दिमागमा ट्याक्क क्लिक गर्नु पर्यो क्या। हजुरहरूको केही कुरो क्लिक गर्यो कि गरेन भन्नुहोस् त? केही कुरो क्लिक गर्यो हेर्नुहोस् त, 9 14 15 16 18 19 भएपछि के लजिक रहेछ त भन्नुहोस् त? के लजिक आयो भन्नुहोस्? के लजिक आयो? के लजिक आयो भन्नुहोस् त? ल केही लजिक देख्नुभयो? ल देख्नुभयो पक्कै। के देख्नुभयो भन्दा हेर्नुहोस् त, सिम्पली के गरेको रहेछ, अल्फाबेटहरूलाई वर्णमालाको क्रममा है, अल्फाबेटिकल अर्डरमा मिलाएको रहेछ, हो कि होइन भन्नुहोस् त? यी प्रिजनका जे जे लेटरहरू छन् त्यो सबैलाई के गरेछौँ हामीले सिम्पली अल्फाबेटको अर्डर अनुसार मिलाएछौँ, अङ्ग्रेजी वर्णमालाको अल्फाबेट अनुसार मिलाएछौँ। के त बढ्दो क्रममा मिलाएछौँ भने चाहिँ मिररको के चाहियो त? अब यस्तो एरेन्जमेन्ट चाहियो जहाँ चाहिँ मिररका लेटरहरू के हुनु पर्यो, बढ्दो क्रममा हुनु पर्यो। त्यसो अब हेर्नुहोस् त, ओ भनेको 15 हो, एम भनेको 13 हो, 15बाट 13 आउनु बढेको होइन। यो आर भनेको 18, ओ भनेको 15, 18बाट 15 त बढेको हो त होइन। अब यो त के छ त भन्दा मिररको जस्ताको तस्तै फोटोकपी गरेको छ, यो हुने कुरै भएन। हेर्नुहोस् त यहाँ आई भनेको 9, एम भनेको 13, ओ भनेको 15 अनि आर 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 भनेको यो 18 18 18। ल सिम्पली अल्फाबेटिकल क्रममा छ कि छैन? छ, सिम्पली अल्फाबेटिकल क्रममा छ। धेरै साथीहरू यस्तो प्याटर्न आउँदा झुक्किनुहुन्छ। अब अब नझुक्किनु होला है। यदि रिएरेन्जमेन्ट त रिएरेन्जमेन्ट नै आयो। रिएरेन्जमेन्ट अर्थात् के त? रिएरेन्जमेन्ट भनेको के त भन्दाखेरि दिएको हेर्नुहोस् त जुन शब्दहरू छ दिएका शब्दहरूका लेटरहरू नै के त कुनै निश्चित के त भन्दा नियमले छासमिस भएर रहेका छन् भने त्यो प्याटर्न चाहिँ के हुन्छ? रिएरेन्जमेन्ट प्याटर्न हुन्छ। त्यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के, 1 को 5 मा पुग्यो, 2 को 4 मा पुग्यो, अथवा पुरै पछाडिबाट अगाडितिर उल्टाएर लेखु भन्नेवाला लजिक आफ्नो ठाउँमा छ भने अर्को तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि अल्फाबेटको बढ्दो क्रममा वा घट्दो क्रममा मिलाएर पनि कोडिङ गर्न सक्छ, यो कुरा बुझ्नु पर्यो। ल, एउटा निश्चित कोड भाषामा म्यानेजरलाई AEGMNR code गरिन्छ, सोही तर्क अनुसार स्टुडेन्टलाई कसरी कोड गरिन्छ? ल, एकैछिन समय दिन्छु, हजुरहरूले यसको एन्सर भन्नु पर्यो है। ल भन्नुहोस् त, एकैछिन म टाइम दिन्छु, हजुरहरूले यसको एन्सर भन्नु। ल क्विक। ल म्यानेजरको AEGMNR भयो, स्टुडेन्टको के हुन्छ? ल ए भन्नुभयो एकजना साथीले। ल ए हो त, के आधारमा ए त भन्नुहोस् त, के आधारमा ए भन्नुभयो त हजुरहरूले? ल अब म्यानेजरमा जे जे लेटरहरू छन् तिनै लेटर भए, त्योभन्दा नयाँ त केही पनि छ त छैन है, त्योभन्दा नयाँ त छैन। त्यसै अब दोस्रो प्लेसको पहिलोमा गयो भन्नुभयो भने यसको दोस्रो प्लेसको पहिलोमा आएको त टी पहिलोमा आएको त अप्सनै छैन। त्यसो अब राम्रोसँग हेर्नु ल के भएको छ त गुरुबा गुरुआमाहरू, राम्रोसँग हेर्नुहोस् हजुरले। MANAGER म्यानेजरको लागि AAEGMNR हेर्नुहोस् त, AAEGMNR भयो है। ल अब यसो हेर्नुहोस् चट्टसँगले हेर्दा प्लेस भ्यालुको हिसाबले हेर्नुहुन्छ भने यो 1, यो 1, यो 5 अनि यो 7, यो 13, यो 14, यो के भयो 18 भयो है। भनेपछि के भयो त भन्दाखेरि अल्फाबेटिकल अर्डरमै मिलाएको हो त भनेर तपाईँले हेर्नुभयो है। यदि अल्फाबेटिकल अर्डरमै मिलाएको हो भने हेर्नुहोस् त सबभन्दा पहिला त के आउनु पर्थ्यो, स्टुडेन्टको डी छ अनि डी पछि ई आउनु पर्थ्यो, डी पछि ई आएर सुरु हुनु पर्थ्यो, तर त्यो पनि छ त छैन। त्यो पनि छैन भने अब हिजो मैले भनेको अर्को कुरा ख्याल गर्नुहोस्, भवेल कन्सोनेन्टको हिसाबले ख्याल गर्नुहोस्। अब यो ए भवेल लेटर हुन् भनेपछि पहिला भवेल लेटरलाई के गरेछ, बढ्दो क्रममा मिलाएछ, त्यसपछि यसका कन्सोनेन्ट लेटरलाई अल्फाबेटिकल अर्डरमा मिलाएर कोड गरिएछ भन्न पाइयो कि पाइएन भन्नुहोस् त? पाइयो। पहिला के गर्यो यसले, भवेल लेटरलाई बढ्दो क्रममा मिलायो, फेरि के गर्यो, कन्सोनेन्ट लेटरलाई बढ्दो क्रममा मिलायो। त्यसो अब राम्रोसँग हेरिहाल्ने, अब यसै गरेर लेख्नु पर्दैन, अब अप्सनबाट जाने के। यसमा के के छन् भवेल भन्दा यु र ई छन्, भनेपछि पहिला ई आउनु पर्यो अनि यु आउनु पर्यो, ई पछि यु आउनु पर्यो, ओके ई पछि यु आउनु पर्यो। अब कन्सोनेन्टमा पहिला के छ भन्नुहोस् त, STDNT मा पहिला डी आउनु पर्यो, हो कि होइन, डी आउनु पर्यो, त्यसपछि डी पछि के आउनु पर्यो हेर्नुहोस् त, डी पछि के आउनु पर्यो, एन आउनु पर्यो है, एन आउनु पर्यो, अनि एस अनि टी अनि टी आउनु पर्यो होइन, STT आउनु पर्यो। भनेपछि EUDNSTT हुने भयो। EUDNSTT भनेको अप्सन बीमा रहेछ। हजुरहरूको करेक्ट एन्सर के भयो त भन्दाखेरि बी भयो है। सही उत्तर के रहेछ भन्दा बी रहेछ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन हजुरहरूले भन्नुहोस् त? सबैजना क्लियर हुनुहुन्छ भन्नुहोस्, एभ्रिबडी क्लियर छ भन्नुहोस् त ल, सबैजनाले भन्नुहोस्, बुझ्नुभयो? एकपटक पहिला भवेललाई बढ्दो क्रममा मिलाइयो, त्यसपछि के गरियो, कन्सोनेन्टलाई चाहिँ के गरियो, बढ्दो क्रममा मिलाइयो है। पहिला के भने मैले, भवेललाई बढ्दो क्रममा मिलाइयो। भवेल के के छन् हेर्नुहोस् त, म्यानेजरमा एई छन्, यो भवेलहरूलाई हामीले के गर्यौँ, बढ्दो क्रममा मिलायौँ, अनि भवेलहरूलाई बढ्दो क्रममा मिलाइसकेपछि त्यसपछि के गर्यौँ त, कन्सोनेन्टलाई चाहिँ हामीले के गर्यौँ, बढ्दो क्रममा मिलायौँ। ठिक छ, बुझ्नुभयो? ल अब यसबाट कस्तो कस्तो प्याटर्नहरू बन्न सक्छ यसलाई रिभिजनका लागि मार्क गर्नुहोस् है। हजुरहरूले यसलाई रिभिजनका लागि एकदमै मार्क गर्नुहोस्, यो रिभिजन गर्न पर्ने खालको चाहिँ प्याटर्न छ। अब हेर्नुहोस् त, यदि भवेललाई बढ्दो क्रममा अनि कन्सोनेन्टलाई पनि बढ्दो क्रममा यसले मिलाउँछ भने के पनि पोसिबल छ? भवेललाई बढ्दो क्रममा मिलाएर कन्सोनेन्टलाई पनि त घट्दो क्रममा मिलाइदिन सक्छ नि त। फेरि अलिक गाह्रो बनायो भने भवेललाई बढाइदिन सक्छ, कन्सोनेन्टलाई घट्दो क्रममा मिलाइदिन सक्छ, अथवा भवेललाई पनि घट्दो क्रममा मिलाउन सक्छ, फेरि कन्सोनेन्टलाई पनि के गर्न सक्छ? घट्दो क्रममा मिलाउन सक्छ। सक्छ कि सक्दैन? अथवा पहिला कन्सोनेन्टलाई चाहिँ घट्दो क्रममा मिलाएर अनि भवेललाई बढ्दो क्रममा मिलाउन सक्छ, अथवा कन्सोनेन्टलाई पहिला घट्दो क्रममा मिलाइसकेर भवेललाई बढ्दो क्रममा अथवा घट्दो क्रममा मिलाउन सक्छ। सक्छ कि सक्दैन? हेर्नुहोस् त। भनेपछि तपाईँले पढ्दै गर्दा है एउटा प्याटर्नबाट कतिवटा अरू सम्भावित प्याटर्नहरू बन्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है। एउटा प्याटर्नबाट कतिवटा सम्भावित प्याटर्नहरू चाहिँ बन्न सक्छन् भन्ने कुरा चाहिँ हजुरहरूले ख्याल गर्दै पढ्नुभयो भने तपाईहरुलाई के हुन्छ, धेरैभन्दा धेरै भेराइटी कभर गर्नलाई सहज हुन्छ। ठिक छ, बुझ्नुभयो सबैले? भन्नुहोस् त, क्लियर छ? भन्नुहोस् भन्नुहोस् गुरुबा गुरुआमाहरू भन्नुहोस् है, सबैले बुझ्नुभयो नि? यो एकदम सोधिरहेछ है कोडिङ डिकोडिङबाट माविलाई आधारभूतलाई यो लगभग नछुट्ने टपिक हो, त्यही भएर मैले यही टपिकबाट सुरुवात गरिदिएको छु हजुरहरूलाई। ल राम्रोसँग बुझ्नु होला। अब एडिसन सब्ट्र्याक्सन प्याटर्न। अब एडिसन सब्ट्र्याक्सन प्याटर्न भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने है, एडिसन सब्ट्र्याक्सन प्याटर्न भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने हजुरहरूलाई दिएका, हेर्नुहोस् त, दिएको वर्डमा जुन लेटरहरू हुन्छन् नि तिनीहरूको प्लेस भ्यालुहरू या त केही त केहीले बढाएर अथवा या त केहीले घटाएर कोड गरेको हुन्छ, त्यस्तो प्याटर्न है त। त्यसमा हेर्नुहोस् त, बललाई सिपिएक्सएम हुन्छ, बलको कोड सिपिएक्सएम हुन्छ भने फेलको कोड के हुन्छ भन्नु यसले। ल हेर्नुहोस्, अब बिओडब्लुएल भनेपछि यदि वर्डमा भन्दा कोडमा के आयो, फरक लेटरहरू आयो भने टप बटम फर्मेटमा लेख्नु। यो भनेको तपाईँको के भयो त भन्दाखेरि सिपिएक्सएम भयो। अब के गर्ने भन्दा आफूले यो लेटरहरूमा के भयो डाइरेक्ट थाहा हुन गाह्रो हुन्छ, त्यही भएर प्लेस भ्यालु लेख्ने। बी भनेको 2 हो, ओ भनेको 15 हो, डब्लु भनेको 23 हो, एल भनेको के हो 12 हो, सी भनेको 3 हो, पी भनेको 16 हो, एक्स भनेको 24 हो र एम भनेको के हो त 13 हो। त्यसो अब हेर्नु त, सबभन्दा पहिला हामी फर्स्टको कोड फर्स्टमै छ कि छैन चेक गर्छौँ। हेर्नुहोस् त, 2बाट 3 भनेको प्लसको 1, 15बाट 16 भनेको प्लसको 1, 23बाट 24 भनेको प्लसको 1, 12बाट 13 भनेको प्लसको 1। हामीले के गर्नुपर्ने रहेछ भन्नुहोस् त? हामीले के गर्नु पर्यो भन्दाखेरि है, हामीले के गर्नु पर्यो भन्दाखेरि सबै लेटरहरूमा के गर्नु पर्यो, 1 जोड्नु पर्यो है। सबै लेटरहरूमा के त 1 जोड्नु पर्यो। त्यो खालको पजलमा आउँछ है साथी, म पजल टेस्ट पढाउँदा पढाउँला है। कसले एकजनाले यो खालको भन्नुभएको छ क्वेसन कसरी गर्नु, यो एकदम सजिलो हुन्छ। सिधै के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ अप्सनको अर्डरमा चाहिँ हेर्ने, जहाँ मिनिङफुल बन्छ त्यो गर्ने हो। म तपाईँलाई पजलमा पढाउँला है त्यो, don't worry. ल अब त्यो यहाँ कोडिङ डिकोडिङमा पर्दैन, म भन्छु तपाईँलाई पजल पढाउँदा। ल त्यसो हरेक लेटरमा हेर्नुहोस् त, हरेक लेटरको प्लेस भ्यालुमा एक एक जोडेर कोड गरिएको रहेछ। त्यसो अब हामीलाई के को कोड चाहियो, फेलको कोड चाहियो, FAIL फेलको कोड चाहियो। एफ भनेको कति हो 6, ए भनेको कति हो 1, आई भनेको कति हो 9, एल भनेको कति हो 12, फेल। ल त्यसो अब के गर्नु पर्यो, यसमा पनि 1 जोड्नु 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 पर्यो। यति गर्दा के आउँछ त? ल 6 प्लस 1 7मा के आउँछ, जी आउँछ। 1 प्लस 1 2मा के आउँछ, बी आउँछ। 9 प्लस 1 10मा के आउँछ, जे आउँछ। 12 प्लस 1 13मा के आउँछ, एम आउँछ है। त्यसपछि तपाईँहरूको कोड के भयो त भन्नुहोस् त गुरुबा गुरुआमाहरू, तपाईँहरूको कोड के भयो त भन्दा जिबिजेएम हुन्छ है। तपाईँहरूको कोड के भयो त भन्दाखेरि जिबिजेएम भयो। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त? तपाईँहरूले यो बुझ्नुभयो? कसैलाई केही समस्या छ भन्नुहोस्, कसैलाई केही समस्या छ भनिहाल्नुहोस् है, फटाफट लगाएर भन्नुहोस्। एनीबडी कसैलाई केही समस्या छ, कसैलाई केही प्रब्लम छ, क्विकली कमेन्ट गरेर बताइहाल्नुहोस्। ल छैन है। ल यो हजुरहरूले बुझ्नुभयो। ल त्यस भएदेखि अब तपाईहरुलाई यो भ्याकेन्सीको बारेमा पनि म थोरै कुरा गर्छु। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको 679 सिटको भारी सङ्ख्यामा भ्याकेन्सी खोलेसँगै पढाइ सेवाले हेर्नुहोस् त देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट तपाईहरुलाई क्लास गराइरहेका छ है। आदरणीय Padam sir, Rukesh sir, Suresh sir, सरहरूको गाइडेन्समा तपाईले शिक्षा खण्डको प्रशिक्षण पाउनुहुनेछ पढाइ सेवामा। हेर्नुहोस् त एकदमै तपाईको अहिले लेटेस्ट उसमा चाहिँ तपाईको मार्केटमा चाहिँ सबैभन्दा हाई डिमान्ड भएको सरहरू, जस्तो आर्थिक खण्ड मित्र सरले हेर्नुहुन्छ तपाईलाई, त्यसै गरी हामीसँग जिकेमा मनोज सर, लीलबहादुर विष्ट सर लगायतको हाम्रो टिम छ। आइक्यू म आफैले प्रशिक्षण गर्छु, सन्दीप पोखरेल सर हुनुहुन्छ सूचना प्रविधिमा। अनि हाम्रो विशेष अफर अहिले चलिरहेछ। त्यो विशेष अफर के हो भन्दाखेरि प्रथम पत्रको शुल्क है, यो निमाविको प्रथम पत्रको शुल्क 3000 हो, तर पहिलो भर्ना गर्ने 100 जनाका लागि हामीले मात्रै 2000 रुपियाँ फी कायम गरेका छौँ। र यो 3000 को 2000 पहिलो भर्ना गर्ने जो 100 जना छन् यिनीहरूका लागि अर्को विशेष अफर पनि छ। के विशेष अफर छ भने यो 2000 शुल्क तिरेर निमाविको प्रथम पत्र जोइन गर्दै गर्दा केही गरी तपाईँको यो पालि प्राविको पनि भ्याकेन्सी भयो भने यो 2000 शुल्कमा प्राविको के त प्रथम पत्रको परीक्षासम्मै पढ्न पाइन्छ। कसले पाउँछ भन्दाखेरि यो पहिलो भर्ना गर्ने 100 जनाले। यो 100 जना कटिसकेपछि तपाईँको 2000 मा के त निमाविको पढ्न पाइँदैन, 3000 रुपियाँ शुल्क लाग्नेछ। अनि फेरि 2000 रुपियाँ तिरेर प्राविको प्रथम पत्रको परीक्षासम्म पढ्छु भन्न पनि पाइँदैन है। त्यो भएको कारणले गर्दा अफर सीमित छ, मात्रै 100 जना विद्यार्थीहरूका लागि हो, मात्रै 100 जना साथीहरूका लागि हो। त्यो भएको कारणले गर्दाखेरि समसामयिक कसले हेर्नुहुन्छ भन्नुभएको छ, अब को हुनसक्छ मनोज सरले अथवा लीलबहादुर विष्ट सरले हेर्नुहुन्छ, मित्र सरले आर्थिक खण्ड सहजीकरण गर्नुहुन्छ है त। ल त्यसो भएदेखि अब यो अफरमा जोइन गर्नका लागि ढिला नगर्नु होला है। म नम्बर लेखिदिन्छु, तुरुन्त सम्पर्क गर्ने है, तुरुन्त सम्पर्क गर्ने र के गर्ने, एडमिसन प्रक्रिया अगाडि बढाइहाल्ने, किनभने यतिको टिचर टिमबाट यतिको फीमा यतिको अफरमा पढ्न पाइन्छ भने यो तपाईहरुका लागि एकदम गोल्डेन अपर्च्युनिटी हो। त्यो भएका कारणले गर्दाखेरि है, त्यो भएको कारणले गर्दाखेरि तपाईहरु अब भर्ना गर्नका लागि यथाशीघ्र दिएको नम्बरहरूमा सम्पर्क गरिहाल्नुहोला, होइन भने अपर्च्युनिटी छुट्छ है। 100 जनाभित्र पढ्दै गर्दाखेरि अब प्रावि खुल्यो भने फेरि तिर्नुपर्ने हो र सर, मैले माविको लागि हो जोइन भएको भनेर चाहिँ निमाविको लागि यस्तो हो, तपाईँ निमाविको लागि जोइन गर्नु भएको हो भने निमाविको एक्जामसम्म तपाईँले पढ्न पाइहाल्नुभयो हैन। निमाविको लागि तपाईँ भर्ना हुनु भएको छ भने निमाविको लागि पाउनुभयो, माविको लागि तपाईँ भर्ना हुनुभयो भने माविको परीक्षासम्म पढ्न पाउनुभयो है। अनि यो अहिलेको अफरमा चाहिँ जोइन गर्न तपाईँ जोइन गर्नुभयो भने निमाविको प्रथम पत्र मात्रै नभएर प्राविको प्रथम पत्रसम्म पढ्न पाइन्छ। कति त भन्दाखेरि यो 100 जनाभित्र पर्दाखेरि है। ल ओके, त्यसो अब हामी फेरि कन्टिन्यू गर्छौँ। ल अब भर्ना हुन ढिला नगर्नु होला है। यो अफर सकिसकेपछि फेरि यही फीमा 101 जनाबाट पनि फेरि अब यो 2000 मा भर्ना गरिदिनु भनेर भर्ना हुँदैन। 2000 रुपियाँ तिर्छु, निमावि हुँदै प्राविकै प्रथम पत्रसम्म पढ्छु भन्न पनि पाइँदैन है 100 जना कटिसकेपछि। त्यही भएर के गर्नु होला भन्दाखेरि तपाईँहरू यथाशीघ्र भर्ना गर्नुहोला। ल अब यसकोमा जाउँ। सर म गत वर्ष भर्ना गरेको हो, हिजो रिन्यू गरेँ, प्राविसम्म पढ्न पाउँछ। प्रावि खुल्यो भने यदि रिन्यू गरिसक्नु भएको छ भने गत वर्षको विद्यार्थीले पनि अरूलाई भन्दा सिधै 50% अफ हुन्छ गत वर्षको स्टुडेन्टलाई। अनि हामीले के गरिदिएका छौँ भन्दाखेरि यदि तपाईँले रिन्यू गरिसक्नुभयो भने प्रावि खुल्यो यो पालि भने प्राविकै परीक्षासम्म पढ्न पाउनुभयो, प्रावि खुलेन भने निमाविको परीक्षासम्म ढुक्कै भइहाल्यो है। ल त्यसो अब हेर्नुहोस् त, यदि सिटीलाई जिएमएक्सी कोड गरिन्छ भने फ्रान्सको कोड के हुन्छ भनेर ल सिटीलाई जिएमएक्सी, ल राम्रोसँग हेर्नुहोस् है हजुरहरूले, सिटीलाई हेर्नुहोस् त, सिटीलाई यसले के कोड गर्यो भन्दाखेरि जिएमएक्सी कोड गर्यो हो। अब त्यसो भए यदि वर्डमा भन्दा हेर्नुहोस् त, वर्डमा भन्दा कोडमा फरक फरक लेटरहरू आयो भने यिनीहरूको प्लेस भ्यालु लेख्ने। सी भनेको 3 हो, आई भनेको 9 हो, टी भनेको 20 हो र वाई भनेको के हो त 25 हो। जी भनेको 7 हो, एम भनेको 13 हो, एक्स भनेको के हो त भन्दा 24 हो र सी भनेको के हो त 3 हो। अब 3 बाट 7, सबभन्दा पहिला फर्स्ट टु फर्स्टमा हेर्ने क्या, 3 बाट 7 भने कति बढिरहेछ, 4 बढिरहेछ। 9 बाट 13 भनेको 9 4 13, 20 बाट 24 हेर्नुहोस् त, 20 बाट 24 भनेको 20 4 24 25। अब हेर्नु है यो सी भनेको यहाँ हेर्नुहोस् त, अब तपाईलाई हिजो एउटा कुरा मैले सायद भने कि भनिनँ, जस्तो ABC हुँदै हुँदै XYZ भएपछि त हाम्रो अल्फाबेटहरू सकिए, 1 देखि 26 सम्म त अल्फाबेटहरू सकिए। त्यसो अब मलाई भन्नुहोस् त, 1 देखि 26 सम्म सबै वर्णमालाको अल्फाबेट सकिए भने अब 27औं स्थानमा कुन अल्फाबेट आउने भयो भन्नुहोस् त? अब जेड सकिएपछि त फेरि एबाटै सुरु हुने हो, भनेपछि 27औं स्थानमा के आउँछ? ए आउँछ। 28औं स्थानमा के आउँछ? बी आउँछ। 29औं स्थानमा के आउँछ? सी आउँछ। त्यसो अब हजुरहरूले के बुझ्नु पर्यो भने यो ए भनेको 1 त हुँदै हो, 1मा 26 जोड्दा पनि के आउँछ? एकै मान आउँछ। बी भनेको 2 त हुँदै हो, 2मा 26 जोड्दा पनि यही लेटर आउँछ। सी भनेको 3 त हुँदै हो, 3मा 26 जोड्दाखेरि आउने मान पनि यही लेटरको। त्यसो अब हेर्नुहोस् त, सी भनेको 3 त हुँदै हो, 3 त हुँदै हो, 3 प्लस 26, 3 प्लस 26 भनेको यो त 29 पनि हो। त्यसो अब हेर्नुहोस् त, 25बाट 29 भनेको यहाँ पनि हामी कतिले बढायौँ? 4ले बढायौँ। भन्न पाइयो कि पाइएन? पाइयो। ल अब हामीले के गरौँ भने फ्रान्सको के गरौँ? कोड निकालौँ। FRANCE के त फ्रान्सको कोड निकालौँ। तपाईँको एफ भनेको 6 हो, आर भनेको 18 हो, ए भनेको 1 हो, एन भनेको 14 हो, सी भनेको 3 हो र ई भनेको के हो? 5 हो। ल अब हामी के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, सबैमा 4 जोडेको छ। यसमा नि 4 जोड्ने, यसमा नि 4 जोड्ने, यसमा नि 4 जोड्ने, यसमा पनि 4 जोड्ने, यसमा पनि 4 जोड्ने, यसमा पनि 4 जोड्ने। ल अब के हुन्छ त? ल हेर्नुहोस् त, 6 प्लस 4 10 भनेको जे, जेबाट सुरु हुनु पर्यो है, तपाईँहरूको एन्सर जेबाट सुरु हुनु पर्यो। 18 प्लस 4 22 भनेको बी हुनु पर्यो, जे पछि भी आउनु पर्यो, यो अप्सन खतम। अनि 1 प्लस 4 5 हुनु पर्यो, 5 भनेको ई, जे भी पछि ई आउनु पर्यो, जे भी पछि ई यसमा पनि छैन, यसमा पनि छैन। अब हामीलाई त अप्सन दिएको छ भने पुरा सल्भ गरेर बस्नु पर्दैन, तपाईँको एन्सर त अलरेडी थाहा भइसकेको छ। ल चेक गर्न मन लाग्यो भने अब 14 प्लस 4 18मा के आउँछ? आर आउँछ। 3 प्लस 4 7मा के आउँछ? जी आउँछ। 5 प्लस 4 9मा के आउँछ? आई आउँछ। है तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि यसरी चाहिँ के त जेभिआरजिआई है, यसरी चाहिँ कोड पत्ता लगाउन सक्नुभयो। ठिक छ। ल भन्नुहोस् त, हजुरहरूलाई केही प्रब्लम छ भन्नुहोस्, केही समस्या छ हजुरहरूलाई? ल फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्, छ केही? एनीबडी एनी प्रब्लम भन्नुहोस् त। बुझ्नु भएको छ हजुरहरू सबैले? मनिषा बराल बुझ्नु भएको छ? म बिस्तारै पढाउँछु, टेन्सन नमान्नुहोस् है। अनि यो आइक्यू भनेको शिक्षक सेवाको म अलग्गै ग्रुपमा पढाइदिन्छु, तपाईँहरूलाई सहजता होस् भनेर यो आइक्यू भनेको तपाईँलाई अलग्गै पढाइदिन्छु, त्यसो हुँदै गर्दा पढ्न मजा आउँछ तपाईँहरूलाई। ल एउटा निश्चित कोड भाषामा ओरेन्जलाई QUESML लेखिन्छ भने एप्रिकटलाई त्यही भाषामा कसरी लेखिन्छ भन्नु। ल हजुरहरूले ट्राई गरेर यसको एन्सर के हुन्छ भन्नुहोस् त। प्लेस भ्यालु कसरी पढ्ने भीष्मजी, मैले हिजो सिकाएको हो नि त। अब एइआइओयु सरी तपाईँले इजोती है, इजोती भनेको 5को टेबलमा पर्ने लेटरहरू भए, अनि एबिसिडी भनेको 1 2 3 4 हो, जेड भनेको 26 हो, इजोती भनेको 5को टेबलमा पर्ने लेटरहरू, अरू लेटरहरू त इजोतीको बिचमै कतै पर्छन् भनेपछि अब काउन्टिङ गर्दाखेरि के गर्ने हैन, जस्तो एच भन्यो भने ई र जेको बिचमा छ, ई पछि एफजिएच भनेपछि ई भनेको 5 हो, 5मा 3 जोड्दा 8औं स्थान हो एचको भनेर सुरुमा यसरी याद गरेर मैले हिजो सिकाएको थिएँ। भीष्मजी हिजो क्लासमा हुनुहुन्न थियो हजुर, भन्नुहोस् त हिजो हुनुहुन्न थियो? नम्बर बढेको छ, हिजो हुनुहुन्न थियो, त्यसो भए हिजोको ब्याकअप भिडियो हेर्नु होला है भीष्मजीले। ल अब हेर्नुहोस् त हाम्रो यहाँ के छ, ओरेन्जको कोड QUESML है, राम्रोसँग हेर्नुहोस् त हजुरहरूले, ORANGE जुन ओरेन्ज छ यसको कोड QUESML, QUESML छ। त्यसो अब हामी के गर्छौँ भने ओ भनेको 15 हो, आर भनेको 18 हो, ए भनेको 1 हो, एन भनेको 14, जी भनेको 7, ई भनेको 5।
यसको कोड क्यू भनेको 17, यू भनेको 21, ई भनेको 5, एस भनेको 19, एम भनेको 13, एल भनेको 12। सरलाई यो कसरी याद भयो त भन्ने लाग्छ होला क्या सुरु सुरुमा त। यो आफूले हजुरहरूलाई पनि याद हुन्छ है, हजुरहरूलाई पनि याद हुन्छ। केही समय प्र्याक्टिस चाहिँ गर्नुपर्छ हजुरहरूले है त। ल, सबभन्दा पहिला हामी के चेक गर्छौँ त, फर्स्टको कोड फर्स्टमै छ कि छैन। 15 प्लस 2 17, 18 प्लस 3 21, 1 प्लस 4 हेर्नुहोस् त 5, 14 प्लस 5 19, 7 प्लस 6 13 अनि 5 प्लस 7 12। भनेपछि 2 जोड्यो, 3 जोड्यो, 4 जोड्यो, 5 जोड्यो, 6 जोड्यो, 7 जोड्यो, यसरी जोड्दै गएछ है। 2बाट सुरु गर्यो, एक एक बढाउँदै जोड्दै लगेछ। अब एप्रिकोडको कोड चाहियो है हजुरहरूलाई। APPRICOT को कोड चाहियो। त्यसो अब के लेख्ने त हेर्नुहोस् त, ए भनेको ए को, पी भनेको 16 हो, पी भनेको 16 हो, आर भनेको 18 हो, आई भनेको 9, सी भनेको 3, ओ भनेको 15 अनि टी भनेको 20 हो। त्यसो अब हेर्नु है, अब 2 3 4 5 6 7 हुँदै जोडेको छ भने चाहिँ यहाँ 2 जोड्ने होला, यहाँ 3 जोड्ने होला, यहाँ 4 जोड्ने होला, यहाँ 5, यहाँ 6, यहाँ 7 भनेपछि यहाँ त 8, यहाँ 9 हुँदै जाने हो नि त हैन। ल, अब 1 प्लस 2 जोड्दा 3 हुन्छ, 3 भनेको सीबाट सुरु हुनु पर्यो। 16 प्लस 3 19 एस हो, सी पछि आउनु पर्यो एस। 16 प्लस 4 20 भनेको टी, सिएसटी आउनु पर्यो। हेर्नुहोस् त, सिएसटी आउनु पर्यो भनेपछि यो अप्सन खतम, यो अप्सन खतम, यो अप्सन खतम हो, सिएसटी आउनु पर्यो। अब हेर्नुहोस् त, तपाईँले यो पछाडिका, हेर्नुहोस् त, पछाडिका लेटरको मानहरूमा प्लेस भ्यालु जोड्दा कुन लेटर आउँछ पत्ता लगाइसक्नु भएको छ? छैन। तर यो पत्ता लगाइ नसक्दा पनि तपाईँहरूको एन्सर त पत्ता लागिसक्यो है। एन्सर त तपाईँको सी हो। कम्पिटेटिभ एक्जाममा जहाँ चाहिँ तपाईँको मल्टिपल चोइसमा क्वेसन आउँछ, यो मल्टिपल चोइसको ब्युटी नै यो हो कि तपाईँले पुरै समाधान नगरिकन पनि राइट एन्सर निकाल्न सक्नुहुन्छ। अहिलेलाई हामी के गरौँ भन्दाखेरि हेर्नुहोस् त, 18 प्लस 5 भनेको 18 प्लस 5 23 भनेको डब्लु, 9 प्लस 6 15 भनेको ओ, 3 प्लस 7 10 भनेको जे, 15 प्लस 8 भनेको तपाईँको कति भयो? 15 प्लस 8 भनेको 23 भयो, 23मा के आउँछ? डब्लु आउँछ। 20 प्लस 9 29। अब यो 29 त हो, अब अल्फाबेट त के हुन्छ 26मै सकिन्छ भनेपछि 26 भन्दा ठुलो भ्यालु आयो भने 26 घटाइदिने क्या। 20 प्लस 9 29, 29बाट 26 घटाउँदा कति आउँछ त? 3 आउँछ। 3मा के पर्छ त हजुरहरूको? सी पर्छ। त्यसमा हेर्नुहोस् त, अब पुरै गरेको भए पनि नमिलेको त छ त छैन है। हेर्नुहोस् त, सिएसटिडब्लुओजेडब्लुसी छ, तर यो गरिराख्नु आवश्यक थियो त थिएन। मैले भन्न खोजेको कुरा यति हो है। ल, यसको भन्नुहोस् त अब गुरुबा गुरुआमाहरू, सिनेमालाई GRAQW code गरिन्छ भने थिएटरलाई कसरी कोड गरिन्छ भन्नु यसले। ल ल भन्नुहोस्। निकाल्नुभयो कसैले? ल हेर्नुहोस् त, सिनेमाको GERAQW हेर्नु है, CINEMA छ, यसको कोड GERAQW, GERAQW छ। ल, त्यसो अब हामी के गर्छौँ भने सी भनेको 3 हो, आई भनेको 9 हो, एन भनेको 14 हो, ई भनेको 5 हो, एम भनेको 13 हो र ए भनेको 1 हो। जी भनेको 7, ई भनेको 5, आर भनेको 18, ए भनेको 1, क्यू भनेको 17, डब्लु भनेको 23 हो। अब राम्रोसँग हेर्ने, सबभन्दा पहिला जुन अक्षर जहाँ छ त्यसको कोड त्यहीँ छ कि छैन चेक गर्ने। 3बाट 7 भनेको प्लसको 4 हो, 9बाट 5 भनेको माइनसको 4 हो, 14बाट 18 भनेको प्लसको 4 हो, 5बाट 1 भनेको माइनसको 4 हो, 13बाट 17 भनेको प्लसको 4 हो। अब हेर्नुहोस् त, माइनस गर्ने पालो, 1बाट 4 हेर्नुहोस् त माइनस गर्नु पर्यो। अब 1 भन्दा ठुलो सङ्ख्या छ माइनस गर्नुपर्ने, त्यही भएर ए भनेको 1 त हुँदै हो, 1 प्लस 26मा पनि के आउँछ? ए नै आउँछ भनेपछि ए भनेको 1 पनि हो, 27 पनि हो। 27बाट अब हजुरहरूले 4 घटाउनुहोस् त 23 आयो कि आएन भन्नुहोस् त, 23 आयो, बिल्कुल आयो। त्यसो अब हामीले के गर्नु पर्यो? थिएटरको कोड गर्नु पर्यो। के गर्नु पर्यो? THEATRE थिएटरको चाहिँ के गर्नु पर्यो त? कोड गर्नु पर्यो है त। ल टी भनेको तपाईँको कति हो भन्दा टी भनेको कति हो? 20 हो। टी भनेको 20 हो, एच भनेको 8 हो, ई भनेको 5 हो, ए भनेको 1 हो, टी भनेको 20 हो, आर भनेको 18 हो र ई भनेको के हो त? 5 हो। त्यसो अब हामीले गर्ने के हो त भन्दाखेरि हेर्नुहोस् त 4 र -4 अल्टरनेटली एक एक स्थान छोडेर 4 अनि -4, फेरि 4, फेरि -4, फेरि 4, फेरि -4 हो, अनि फेरि +4, +4 -4 +4 -4 +4 -4 +4 हो। ल त्यसो अब हेर्नु, अब के आउँछ? 20 प्लस 4 24मा के आउँछ? एक्स आउँछ है। कोड एक्सबाट सुरु हुनु पर्यो, सबै एक्सबाट सुरु छ। 8 माइनस 4 4 भनेको डी हो, एक्स पछि डी सबैमा छ। 5 प्लस 4 9 भनेको I, x D पछि आई आउनु पर्यो, एक्स डी पछि आई आउनु पर्यो, यो गलत, ल अरूमा छ। 1बाट 4 घट्दैन, 1 प्लस 26 भनेको यो 27 हो, 27 माइनस 4 भनेको 23मा के आउनु पर्यो? डब्लु आउनु पर्यो। आई पछि आउनु पर्यो के? डब्लु। आई पछि डब्लु यसमा छ छैन, यो दुइटामा डब्लु छ। त्यसो अब हेर्नुहोस् त 20 प्लस 4 24मा एक्स आउनु पर्यो, डब्लु पछि फेरि के आउनु पर्यो? एक्स आउनु पर्यो, तर यसमा त वाइ छ भनेपछि यो पनि रङ भइसक्यो। त्यसो भए पक्का एन्सर त यही हो, थाहा भइसक्यो। अब निकाल्नु पर्यो भने 18 माइनस 14 भनेको तपाईँको के भयो? एन भयो। 5 प्लस 4 9, 9मा के आउँछ? आई आउँछ है। ल यसरी कोड निकाल्न त सकियो, तर तपाईँले के त यो पुरै सबै लेटरहरूका लागि कोड निकाल्न जरुरी नभइरहेको पनि हुन सक्छ। त्यसका लागि हामीले अप्सनहरूको सहायता लिएर, विकल्पहरूको सहायता लिएर के गर्नु पर्यो? समाधान गर्नु पर्यो। ठिक छ, हजुरहरूले बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई फटाफट भनिदिनुहोस् त, एभ्रीबडी भन्नुहोस्। क्लियर छ कुरा? कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् है। एनीबडी कसैलाई छ केही कन्फ्युजन भनिहाल्नुहोस् त, फटाफट लगाएर भन्नुहोस्। कसैलाई छ केही कन्फ्युजन? छैन। नम्रिताले बुझ्नुभयो। ल अरू साथीहरूले भन्नुहोस् त, अरू साथीहरूले भन्नुहोस् त, ल अरू साथीहरूले भन्नुहोस्। हिजोको भिडियो हेर्नु पर्ला जस्तो हिजो थिएन, अलिक कन्फ्युज भएको छु भन्नुभयो। ल हिजोको हेर्नु है, केही कन्फ्युजन छ भने हिजोको हेर्नु होला मजाले। तपाईँले कुन अल्फाबेटको प्लेस भ्यालु कति हो, त्यसलाई कसरी सम्झिने भन्ने कुराहरू सबै मैले एकदम विस्तृतमा चाहिँ हजुरहरूलाई बुझाएको छु। ल अब यो गर्नु त हजुरहरूले एउटा निश्चित कोड भाषामा कम्फर्ट्सलाई FJPARMWN लेखिन्छ भने सोही भाषामा HINDWARE को कोड के हुन्छ भन्नु। ल गर्नुहोस् त, म हजुरहरूलाई एकैछिन समय दिन्छु। ल हजुरहरूले गरेर यसको एन्सर मलाई बताउनुहोस् त एभ्रीबडी। ल गर्नुहोस्, सबैले प्रयास गर्नु है, सबैले प्रयास गर्नु पर्यो, प्रयास चाहिँ सबैले गर्नुपर्छ है, अल्छी गर्नु भएन। मेरो क्लासमा जोइन भइसकेपछि अल्छी हुन त म दिन्न पनि, तपाईँहरूले एकदम निरन्तर कमेन्ट गरिराख्नु पर्यो है त। आयो कसैले एन्सर निकाल्नुभयो त हजुरहरूले भन्नुहोस् त, निकाल्नुभयो? जस्तो कम्फर्ट्स COM के त COMFORTS comforts, यसको कोड FJPA, हेर्नुहोस् त FJ है, FJPAR FJPAR MW के छ? N छ है, MWN छ। ल C भनेको 3, O भनेको 15, M भनेको 13, F भनेको 6, O भनेको 15, R भनेको 18, T भनेको 20, S भनेको 19।
अब के छ भन्दाखेरि एफ भनेको 6, जे भनेको 10, पी भनेको 16, ए भनेको 1, आर भनेको 18, एम भनेको 13, डब्लु भनेको 23 र एन भनेको के छ 14। ल त्यसो हेर्नु त फर्स्ट कोड फर्स्टमै छ कि छैन। 3बाट 6 भनेको प्लसको 3, 15बाट 10 भनेको हेर्नुहोस् त माइनसको 5, 13बाट 16 भनेको प्लसको कति त 3, अनि यो 6बाट 1 भनेको माइनसको 5, 15बाट 18 भनेको प्लसको 3, 18बाट 13 भनेको माइनसको 5, 20बाट 23 भनेको प्लसको 3, 19बाट 14 भनेको माइनसको 5। प्याटर्न के रहेछ बुझ्नुभयो? प्याटर्न प्लस 3 माइनस 5 को छ। भेरी गुड पुष्पाजी है। तपाईँको 3 जोड्नुभयो 5 घटाउनु भयो, 3 जोड्नुभयो 5 घटाउनु भयो, 3 जोड्नुभयो 5 घटाउनु भयो, 3 जोड्नुभयो 5 घटाउनु भयो। त्यसो अब है, अब हामी के गर्छौँ त भनेदेखि हाइन्डवेयरको कोड निकाल्छौँ है। HINDWARE हाइन्डवेयरको कोड निकाल्छौँ। त्यसका लागि अब एच भनेको 8 हो, आई भनेको 9 हो, एन भनेको 14 हो, डी भनेको 4 हो, डब्लु 23, यो 1, यो 18 र यो के हो त 5 हो। ल के गर्ने त गुरुबा गुरुआमाहरू भन्नुहोस् त। 6 हेर्नुहोस् त, अब यहाँनिर 6बाट तपाईँको हाइन्डवेयर छ है। ल सरी, अब यहाँनिर तपाईँको आज पहिला 3 जोड्नु पर्यो भनेपछि यहाँनिर जोड्ने कति भन्दा 3 जोड्ने, अनि के गर्ने 5 घटाउने, फेरि 3 जोड्ने, फेरि 5 घटाउने, फेरि 3 जोड्ने, फेरि 5 घटाउने, फेरि 3 जोड्ने, फेरि 5 घटाउने। अब अलिक लामो लामो वर्डहरू आयो भने अप्सनलाई चाहिँ चेक गर्न नभुल्ने। जस्तो 8 प्लस 3 11, 11मा के आउँछ भन्दाखेरि के आउँछ भनेपछि कोड केबाट सुरु हुनु पर्यो। कोड केबाट सुरु हुनु पर्यो भने यो दुईटा अप्सन त सिल्टिमुर भयो है, यो दुईटा अप्सन त गुल्टिहाले। अब दुईटा मात्रै अप्सन बाँकी रह्यो भने के गर्नु बेस्ट भनेको यो दुईटामा कहाँ फरक छ, फरक ठाउँ मात्रै हेरिदिनुहोस् क्या। दोस्रो सेम छ यसलाई टाउको नदेखाउनु, तेस्रो फरक फरक छ तेस्रो हेर्नुहोस्। तेस्रोमा 14 प्लस 3 17, 17मा के आउनुपर्छ क्यू आउनुपर्छ, भनेपछि तेस्रो क्यू आउनुपर्ने भनेपछि यो पनि गुल्टी भयो, यो पनि उल्टी हो गुल्टी हो। त्यसो सही उत्तर हजुरहरूको के हुन्छ अप्सन सी हुन्छ है। Your correct answer is के त अप्सन सी। बुझ्नुभयो या बुझ्नु भएन है? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस्। ल क्लियर छ सबैलाई भन्नुहोस्, क्लियर छ नि? गजब राम्रो बुझ्नुभयो। ल अब मानौ यसको निकाल्नै पर्यो भने पनि हजुरहरूलाई गाह्रो छ त छैन। जस्तो 9 माइनस 5 4, 4 भनेको डी हो है, 9 माइनस 5 4, 4 भनेको हजुरहरूको डी हो। 4बाट 5 त घट्दैन, डी भनेको 4 त हुँदै हो, 4 प्लस 26 30 पनि हो, भनेपछि 4बाट 5 नघटाएर 30बाट 5 घटाउनुहोस् 25 वाइ हो। 23 प्लस 3 26मा के आउँछ त भन्दाखेरि जेड आउँछ। 1बाट 5 घटेन, 1 प्लस 26 भनेको 27 हो यो ए होइन, भनेपछि 27बाट 5 घटाउनु 22, 22मा के आउँछ भी आउँछ। 18 प्लस 3 21मा यु आउँछ। 5बाट 5 घट्दा 0 अथवा 5 प्लस के गरिदिनुहोस् 5मा 26 जोडिदिनुहोस् 31 हुन्छ हो, भनेपछि 31 माइनस के भयो 5 भयो होइन, 31 माइनस 5 भनेको 26, 26मा के आउँछ त भन्दा तपाईँको जेड आउँछ। ल यसरी चाहिँ गुरुबा गुरुआमाहरू हजुरहरूले कोड गर्नु पर्यो। तर यो सबै पत्ता लगाइराख्नु आवश्यकता थियो त हामीलाई अहिले भन्नुहोस् त, सबै पत्ता लगाइराख्नु परेको थियो हजुरलाई, त्यो जरुरी थियो भन्नु त? सबै लेटरको के को कोड के हो के हो एक एक गर्नु जरुरी नपर्न सक्छ, कहिलेकाहीँ पर्न पनि सक्छ, पर्दा त गर्नै पर्यो। तर हामीले के चाहिँ बानीको विकास गर्नुपर्छ भने पहिला सल्भ गर्ने, सल्भ गरेर एन्सर निकाल्ने, निकालेको एन्सर कुन अप्सनमा म्याच गर्यो त्यहाँ गएर टिक गर्ने भन्ने भन्दा पनि के गर्नु पर्यो भन्दाखेरि अप्सनहरूलाई पनि साइड बाई साइड हामीले के गरिरहेछौँ त्यो गर्दै गर्दा अप्सनहरूलाई पनि हेर्दै जाने क्या। अब जस्तो पहिलो के आउनु पर्ने, बी र डीमा के छैन, दुईटा त स्वतः इलिमिनेट भइहाल्यो। त्यसपछि अब हामीले के हेरौँ, यो दुईटामा दोस्रो प्लेस डी रहेछ, सेम भएको ठाउँमा किन काम गर्ने, थर्ड प्लेस फरक छ, थर्ड प्लेसमा काम गर्ने बित्तिकै थर्ड क्यू आउनुपर्छ, यो पनि गलत भएर यो एन्सर त अघि नै थाहा भइसकेको थियो नि, थाहा भएको थियो कि थिएन भन्नुहोस् त गुरुबा गुरुआमाहरू भन्नुहोस् त, थाहा भएको थियो कि थिएन? ल फटाफट भनिदिनुहोस्, एभ्रीबडी भन्नुहोस् भन्नुहोस्।